वन प्राविधिकको काउन्सिलको कुरा चाहिँ हाम्रो मेजर चाहिँ अहिलेको विषयवस्तु नै चाहिँ भएको हो। मेरो तिनवटा कुरा मेजर विषय रहेछ क्या। एउटा वन व्यवस्थापनको कुरा रहेछ। नेपालमा 46% वन क्षेत्र हुँदा हुँदै पनि विदेशबाट काठ आयातित भइरहेको छ र हाम्रो यहाँका श्रम शक्तिहरू बाहिर रोजगार गर्न गइरहेको छ। त्यसैले हामीले के भन्छौँ भनेदेखि वन सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन अथवा विज्ञानमा आधारित वन व्यवस्थापन चाहिँ हुनु पर्यो र यसले विज्ञानमा वन व्यवस्थापन चाहिँ गर्नलाई सरकारले इनिसिएट गर्नु पर्यो। 46% वन क्षेत्र भएको ठाउँमा पनि यस्तै हुनसक्छ र बाहिरबाट काठ आयातित हुन्छ। त्यसले त्यो गर्यो भनेपछि काठको उत्पादन पनि बढ्छ, यहाँको उपभोक्ताहरूले काठ चाहिँ सजिलो र सहज र सरल र सस्तो रेटमा पाउन सक्छ। दोस्रो, यहाँबाट श्रम गर्न जुन बाहिर गइरहेका छन् यही रोजगारी सिर्जना हुन्छ। यहीँबाट चाहिँ त्यो रोजगारी सिर्जना हुनुको साथै काठ पनि निर्यात पनि गर्न सकिने हुन्छ भनेर एउटा कुरा त्यो हो। र यो सब गर्नलाई र वन र विकास कामसँग जोडिनलाई यसमा पनि ढिलो भयो भनेर भन्दैछन्। त्यसले त्यो जोडिनलाई वन प्राविधिक परिषद, नेपाल वन प्राविधिक परिषद् चाहिँ गठन हुनु पर्यो। यो सरकारले इनिसिएट गर्नु पर्यो। यो नेपाल फरेस्टर्स काउन्सिल चाहिँ गठन नहुन्जेलसम्म नेपालका फरेस्टरहरू, वन विज्ञहरूलाई आधिकारिक प्रमाणपत्र पाइरहेको छैन। त्यसैले सरकारमा काम गर्ने कर्मचारीहरू मात्र त्यसको आधिकारिक अहिले भइरहेको छ। त्यसैले त्यो चाहिँ रोक्नलाई नेपाल वन प्राविधिक परिषद् तुरन्तै चाहिँ चाहियो।